हामीले ढोका थुनिरहँदाखेरि झ्यालबाट गइरहेको अवस्था छ, चोर बाटोहरूबाट गइरहेको अवस्था छ, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। त्यसो हुँदाखेरि यो रोक्ने भन्ने कुरा चाहिँ हुँदैन र यसलाई सधैँभरि फेरि यो समिति बन्धक बन्या जस्तो होइन, समितिले चाहिँ पास गर्न नसकेको, समितिले निर्णय गर्न नसकेको भन्ने जस्तो बनाएर अब यसलाई व्यवस्थित बनाएर लिएर जाने कुरा सही छ, त्यो जायज छ। तर फेरि रोकिराख्ने भन्ने कुरा चाहिँ यो चाहिँ ठिक चाहिँ फेरि होइन। बरु यसलाई एक हप्ताको समय दिने हो कि 2-3 दिनको समय दिने हो कि यसलाई बरु व्यापक छलफल गरौँ। यही समितिभित्र हामी सबैको उद्देश्य भनेको त हामीले त समस्यालाई समाधान गर्ने हो र यो अन्याय र अत्याचारको सञ्जालभित्र, जालोभित्र जुन खालको चाहिँ एउटा जालो छ त्यसलाई चाहिँ हामीले चिर्दै फेरि पनि एउटा सुव्यवस्थित ढङ्गबाट हामीले महिला दिदीबहिनीहरूलाई सबै हिसाबले सुरक्षित गराएर हामीले पठाउने कुरा र कानुनको दायरामा ढोका खोल्ने कुरा, यो राज्यलाई नै फाइदा हुने कुरा। आखिर अहिले त राज्य पनि त घाटामा छ नि त यो कुराले। आखिर त राज्यलाई राजस्व कमी भइराखेको छ, राजस्वमा घाटा भइराखेको छ, एकातिर महिला जाने क्रम पनि रोकिराखेको छैन, महिला दिदीबहिनीहरूले दुःख पाइराख्नु भएको छ भनेपछि हामी रोक्ने भन्ने कुरा चाहिँ हुँदैन। कि त भनेदेखि हामीले यहीँ रोजगार दिन सक्नु पर्यो, होइन भनेपछि हामीले सुरक्षित कसरी हुन्छ त्यो कुरामा त हामी सबैजना गम्भीर छौँ। त्यसो हुँदाखेरि हामीले त्यो गम्भीरतालाई बुझेर यो रोक्ने भन्ने भन्दा पनि बरु 2-3 दिन, मैले अघि नै पनि भने 2-3 दिन हामीले समय लिने हो कि एक हप्ताभित्र समय लिने हो कि बरु आज हामीले सकिन्न भने बरु व्यापक छलफल गरौँ। व्यापक छलफल गरेर हामीले यो कुरालाई चाहिँ एउटा निर्णयमा चाहिँ पुर्याउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ।